सबैजनामा नमस्कार। तपाईलाई थाहा छ अर्थतन्त्र के हो? अर्थतन्त्र कुनै पनि देशको मेरुदण्ड हुन्छ, त्यसरी नै ब्याङ्कहरूको मेरुदण्ड हो नेपाल राष्ट्र बैंक। र अर्थतन्त्रलाई चलायमान बनाउन ब्याङ्किङ सेक्टरको अति आवश्यकता पर्दछ। ब्याङ्किङ सेक्टरलाई कसले चलाउँदछ, कसले नियमन गर्दछ? नेपाल राष्ट्र बैंकले। नेपालमा रहेका ब्याङ्किङ सेक्टरहरू तथा वित्तीय संस्थानहरू कतिवटा छन् त्यो तपाईले पढ्नुपर्छ इक्जाम दिँदा। सम्झिनुहोस् त, ती सबै वित्तीय संस्थालाई, ती सबै ब्याङ्कलाई, कमर्सियल ब्याङ्क होस् वा तपाईको डेभलपमेन्ट ब्याङ्क होस्, सबैलाई कसले नियमन गर्छ, सुपरिवेक्षण गर्छ? नेपाल राष्ट्र बैंक। अब नेपाल राष्ट्र बैंक आफै त जाँदैन, त्यो त स्वायत्त निकाय हो, एउटा कम्पनी हो, आफै त पुग्दैन गर्न सुपरिवेक्षण र निरीक्षण। कसले गर्ने? कर्मचारी हो। त्यो कर्मचारी भएर तपाई देशको मेरुदण्ड, देशको वित्तीय संस्थाहरूको बोस नेपाल राष्ट्र ब्याङ्कमा काम गर्न खोज्दै हुनुहुन्छ भने हरेक वर्ष नेपाल राष्ट्र ब्याङ्कले विज्ञापन गरेको हुन्छ यो दुइटैको, सहायक निर्देशक र सहायक द्वितीय। नेपाल राष्ट्र ब्याङ्कको भोलिबाट स्मार्ट जीकेले नयाँ कक्षा सुरु गर्दैछ। यस आर्थिक वर्ष 2081/82 को विज्ञापन भइसकेको छ, इक्जाम पनि भइसक्यो, अब रिजल्ट आउन बाँकी छ। 2082/83 को विज्ञापन साउन पछि हुनेछ। गत वर्ष 32 साउनमा भएको थियो, यस वर्ष पनि हुन सक्छ, 32 साउनमा हुन सक्छ यदि शुक्रबार पर्यो भने, होइन भने जुन अन्तिम शुक्रबार हुन्छ त्यही दिन भ्याकेन्सी हुन्छ। त्योभन्दा पहिला पनि पढेर पछि पनि पढ्न पाउनुहुन्छ तपाईँले, यो वर्षभरि पढ्न पाउनुहुन्छ जबसम्म यसको फाइनल इक्जाम हुँदैन। नयाँ क्लासहरू भइरहेको हुन्छ, तपाईँ रिपिटेडली सिलेबस पढ्न पाउनुहुन्छ। कक्षा गर्न चाहनुहुन्छ भने न्यूनतम शुल्कमा अधिकतम सर्भिस दिने स्मार्ट जीकेमा जोइन गर्न सक्नुहुन्छ। यसपटक आफ्नो मिसन एनआरबी बनाउनुहोस् र नियमन र सुपरिवेक्षण गर्ने ठाउँमा पुग्नुहोस्, नियमन र सुपरिवेक्षण गर्नुहोस् र आफ्नो कन्फिडेन्सलाई अझ माथि पुर्याउनुहोस्। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।